वाउ, म त यहाँ घाँस काट्न लागेको रुखमा, अनि यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ कि भ्यू। अनि यसो यो जम्मै चाहिँ हाम्रो हुलाकी दाईको बारी। यहाँ बेल्लो थियो होइन हामी बच्चामा, अनि दाइले चाहिँ खानै नदिने कि, बर्खामा पाक्ने लखेट्ने। ओहो, wow, it is a wonderful यार। हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म अहिले जन्मेको ठाउँमा छु। ठ्याक्कै यो थारो चाहिँ बाँकी छ होइन। यहाँ उतापट्टि घर थियो, त्यो घर चाहिँ भत्किसक्यो अहिले। हामी त्यो घर भत्काएको चाहिँ मैले पनि हो, त्यो खर फालेको त्यो चाहिँ मलाई याद छ होइन। यहाँनिर चाहिँ हाम्रो घर थियो थोरै नै, यहाँनिर पनि घर थियो पहिला। गाउँ यसरी मोडिफाई भएको छ, कुरै नगर्नु। मोडिफाई त हुनुपर्छ, तर चिन्ता लाग्दो रहेछ सबै यसरी परिवर्तन हुँदा। यहाँ भतेर रहेछ क्या। यहाँनिर चाहिँ हाम्रो घर थियो है। यो चाहिँ हाम्रो थारो अझै छ। हामी जन्मेको चाहिँ यहीँ हो होइन। पारी फुबैको घर हो त्यो, पहिला बेचेर उहाँहरू दाङ जानुभयो, अनि अर्को दाइले खानुभएको छ। अहिले हाम्रो घर चाहिँ ऊ पारी ठ्याक्कै त्यो बाँस घारी छ नि, हो यो घर चाहिँ हाम्रो हो। यो तल्लो ठ्याक्कै यो थारा अनि त्यो अग्लो बुटा जस्तो देखिने त्यो तिनी कुराहरू पहिलाको सम्झिँदा चाहिँ अलि अर्कै लाग्दो रहेछ। अहिले गाउँ उदास लाग्दो छ होइन, कोही पनि छैन भन्दा हुन्छ गाउँमा। ट्याक्कै ऊ अनि जो त्यो घर हो त्यो अब एउटा मात्र यस्तो घर छ, त्यो पनि अब भोलि चाहिँ भत्काउने रे है। हेर्नु त त्यो पारी देखिने जुन घर छ, मैले भर्खर थोरै त्यहाँको खिचेको पनि थिएँ, त्यो घर पनि अब भत्काउने भनेर कुरो आइरहेछ। अब त्यस्तै गर्दै गर्दै सबै हाम्रो गाउँमा एउटा मात्र त्यस्तो चारपाखे घर थियो है, त्यो पनि अब ठ्याक्कै भोलि मात्र त्यो यता नयाँ घर बनाउँदैछन् होइन। त्यो हुनाले त्यो भत्काउनै पर्ने आवश्यकता भएको रहेछ। पहिला यहाँ बाटो थिएन है, हाम्रो परदेखि यहीँसम्म हाम्रो बारी थियो। अनि अरू मान्छे चाहिँ यहाँ बाटो आउँदा कराइरहेको थिए होइन, जमिन गयो भनेर। सायद सबैभन्दा धेरै हाम्रो गाउँमा चाहिँ हाम्रै गाउँ होला, ऊ परदेखि यहीँसम्म। यो माइल दाईको घर पहिला, अहिले चाहिँ गणेश यस्तो देखिन्छ। ऊ माथि थारो त्यो उमेशको हजुरबाहरूको थारो हो। अनि ऊ पारी हाम्रो दिदीको गोठ पऱ्यो, त्यो इज्जर काइँलो भएको। अनि म तल गएर चराहरू बोलेको आवाज सुनिरहन्छु। अहिले पनि निउला कराइरहेको छ हेर्नु त। ऊ पारी अहिले चाहिँ भैँसी लोटे ऊ त्यहाँ, ऊ पारी त्यहाँ पनि तपाईँको बाटो खनिरहेको छ। हेलो पारी दिदी, ओ अङ्कल नमस्कार। ओहो, तपाईँ हाम्रो जयराम दाईको ससुरा हो क्या हो? ए त्यही त, म त नचिनेर नि को आएछ। आराम हुनुहुन्छ? ए रमाइलो छ गाउँ, कस्तो छ? ओहो, अनि यहाँ छोरीको घर आउनु भएको रहेछ काका। ऊ पारी चाहिँ हाम्रो त्यो पाखा पानी, हामी त्यहाँ बच्चामा धेरै खेल्थ्यौँ त्यो जग्गातिर होइन। अहिले टिन लागेको थारो छ यो एरियामा चाहिँ। जे होस् रमाइलो हुन्थ्यो। ऊ यो रातो गोठ पनि हाम्रो फुपूहरूको थियो, त्यहाँ एकदमै हाम्रो बालापन बितेको ठाउँ हो। अनि त्यहाँबाट ऊ पारी जङ्गलमा हामी पानी ल्याउन जान्थ्यौँ। यहाँ तल पानी पहिला चाहिँ यहाँनिर यो बाँस छ नि ट्याक्कै यो पातला खोल्सा, त्यो पातला खोल्सा भन्थ्यौँ हामी, त्यहाँनिर पानी लिन जान्थ्यौँ, रमाइलो हुन्थ्यो। यो चाहिँ हाम्रो घडेरी घर भनौँ न, पहिला चाहिँ यहाँ थियो। अब बालापन बितेको ठाउँ चाहिँ म 10 वर्ष हुने बेला, सायद 6-7 वर्ष हुने बेला मैले थाहा पाउँछु, त्यो बेला चाहिँ हामी यहीँ थियौँ। यहाँ माथि घर थियो, यो ठ्याक्कै त्यो थारो छ त्यसको नजिक त्यहाँ चारपाखे घर थियो, जो ऊ पारी देखिन्छ घर, त्यस्तो सेम त्यस्तै आकारमा। माथि त गाउँ भइहाल्यो। फोन गर्ने भन्नु त्यो गणेशको मम्मी। अनि हामी दाउरा गर्न चाहिँ ऊ पारी हेर्नु त सल्लेरी, जहाँ सल्लै सल्लाह छ यहाँबाट त्यहाँ जान्थ्यौँ। अनि बाख्रा फुकाएर जाने चाहिँ हामी तपाईँको हाडफोर भन्थ्यौँ हामी, त्यो पारी परो छ नि त्यसको माथि ठ्याक्कै त्यहाँसम्म हामी जान्थ्यौँ। यता पनि सबै ठाउँ चराउनु त चराउँथ्यौँ होइन, तर विशेष गरी जाने भने हामी पारी नै हो। यो माथि दिउराली धुरी भयो होइन। अनि हाम्रो गाउँको मेन महत्त्व भनेको चाहिँ यहाँ यो हाम्रो धुरीभरिमा देउता बस्छ भन्छ, देउता घर। यहाँबाट माथि कुकुर निस्केर गएको त्यो कहानी अद्भुत छ, अनौठो छ। कुनै बेला म तपाईँहरूलाई सुनाउँला। यहाँबाट हाम्रो गाई भैँसी चाहिँ पारी हुन्थ्यो। ठ्याक्कै यो रातो घर टिन लगाएको छ, हेर्नु त, यो रातो टिन लगाएको घर त्यो हाम्रो बारी थियो पहिला, हामीले अहिले बेचेको। अनि त्यहाँ त्यो केराहरू हुन्थ्यो होइन, त्यहाँ पारी पनि कुन्टा थियो। अहिले चाहिँ पारी यस्तो छ होइन। यहाँनिर एउटा घर थियो, ठ्याक्कै यहाँनिर यो थारोको यता चाहिँ अर्को मान्छेको घर थियो, त्यो भत्काइहाले। तल गोठ लगेर जाने कुरा हुन्थ्यो होइन, घाँस काट्न जाने खरबारी तल। अनि यी अद्भुत कुराहरू थिए त्यो बेला चाहिँ होइन। अहिले उरास लाग्दो चाहिँ किन भएको छ भन्नुहुन्छ भने बढ्नुपर्ने गाउँको जनसङ्ख्या एकदमै कम छ। हेर्नु त, पहिला यहाँ हाम्रो पालामा खेल्ने केटाकेटीहरू त अद्भुतै हुन्थे। म ठुलो हुँदासम्म यहाँ पढ्दा काठमाडौँ गएर आउँदासम्म पनि 8 वर्ष भइसक्यो काठमाडौँ गएको, आएपछि पनि यहाँ टन्नै हुन्थ्यो। अहिले त्यो सबै म काठमाडौँ गएर आएका त्यो बहिनीहरू 5-6 मा पढ्थे, 7मा 8मासम्म होला बढीमा, सबको बिहे भयो। यो घरको बहिनीको पनि बिहे भयो, सुनिता। अनि उतापट्टि अर्को बहिनी। यो घर भत्काउँदा चाहिँ मलाई अलिकति नरमाइलो लागिरहेको छ। पारीको घर यो हेर्नु त, यही मात्रै थियो अब हाम्रो गाउँमा। यो पनि जाने कुरो भइरहेछ। अब पक्कै उहाँहरूको घर हो, त्यो नभत्काउनु भनेर पनि नहुने, अनि भत्काउनै पर्ने अवस्था छ। त्यो घर बन्दैछ फेरि, त्यो घर बन्ने भएर पनि उहाँहरूलाई त्यो भत्काउनै परेको हुनाले भत्काउनु लाउनु भएको। अब के गर्ने। ऊ पारि ओद्र हाल्ने त्यो दिपकहरूको घर थियो त्यहाँ पहिले। अब त म घाँस काट्न आएको, अनि यो सबै कुराहरू परिवर्तन भएको देखेर मैले चाहिँ एउटा खिचेर राखौँ त भनेर यो पोलमा हामी जान्थ्यौँ सबै, तारै छुने खोज्ने भने हरामी। बाटो अलिक गहिरै थियो यहाँ, यो भिमलहरू खुब पाकिरहेको हुन्थ्यो। यो सबै बारी मैले जोत्थेँ पहिला चाहिँ, सब हाम्रो फुपूहरूको थियो। अनि अहिले चाहिँ ऊ पारी भाउजूको हुनुहुन्छ, पारी बाख्रा फुकाइरहनु भएको छ त्यो भेगमा। आइते पनि लाउर गइहाल्यो। अनि उमेशको थारो, उमेशको त के भनौँ अब, सुनिलको हो पहिला, उमेशको। ठ्याक्कै यो ठाउँमा चाहिँ म जन्मेको अनि हुर्केको, पढेको, खेलेकै ठाउँ नै यो। यहाँ चाहिँ हामी भलिबल खेल्ने, भर्खर बाटो आएको थियो। अनि यहाँ अर्को बाटो हुन्थ्यो, पोल गाडेर दुबो उम्रिया हुन्थ्यो। त्यो बेला त गाडी आउने थिएन, साह्रै रमाइलो हुन्थ्यो। अनि यो तारमा तपाईँको लट्ठीले हाल्ने, यस्तो छ। जे होस्, गाउँ रमाइलो त साह्रै रमाइलो हो, तर मान्छे सब विदेश छन् होइन। हामी नेपालीको दुर्भाग्य नै त्यही भयो कि हामी कामै गर्न जन्मेको जस्तो भयो कि। मेरो हँस्य नामलाई हेर्नु त, ए यहाँ हाम्रो भैँसी बान्थ्यौँ, कस्तो खेती हुन्थ्यो। अनि यो बारीले चाहिँ हामीलाई खाना पुऱ्याउँथ्यो अरे उहिले चाहिँ। अहिले हेर्नु त, यो हाम्रो मकै हुने बारी नै यही हाम्रो त्यो ठ्याक्कै ट्रान्समिटरदेखि ऊ माथिसम्म त्यो पोलसम्म हाम्रो बारी चाहिँ बाटाले काटिदिएको हो नि त। त्यो बेला त्यतिका काटिदिएको कि त्यो त्यति कसैको पनि थिएन होला। फेरि मेन यहाँसम्म पाटो थियो यो भरि चाहिँ। त्यसो भयो त्यो पारीको घर, त्यो घर भत्काउने भनेर चाहिँ मलाई थोरै पिर परिरहेछ। पिर भन्दा पनि अब त्यस्तो खालको त्यो संरक्षण गर्नुपर्ने थियो हाम्रो सरकार, स्थानीय सरकारले। हाम्रो गाउँ धेरै सम्भावना बोकेको छ पर्यटकीय हिसाबले पनि। त्यो हुनाले यस्ता घरहरू सरकारले पनि अब पर्यटक आउँदा त त्यसमा ठ्याक्क विदेशीहरू आउँथे होइन, हाम्रो नेपालकै मान्छे पनि त्यो घरमा पकाएर खाएको कि क्या मजा हुन्थ्यो होला होइन। त्यो भएन नि त अब। यस्तो छ। पहिला चाहिँ यहाँ कस्तो केटाकेटीहरू हुन्थ्यौँ हामी। अहिले त यहाँ घर त एउटा पनि छैन, पहिले यस्तै थिए। यति तिन चारवटा त छ घर, अब त्यति मान्छे हुन्थ्यो कि कति जन्माउँथ्यो है पहिला। अहिले त साह्रै कम। यिनी सब रुखमा चाहिँ म चढ्थेँ पहिला, अहिले पनि चढ्छु रुखमा चाहिँ। अहिले यो गिठो काटिदिउँ जस्तो लागिरहेछ।
हाम्रो थारै भुइँचालोले गर्दाखेरि भत्किन लागिसकेको छ टिनले, त्यही पनि बाले संरक्षण गरी गर्नुभएको छ। चराको आवाज सुन्न चाहिँ त्यो भेगमा जानुपर्छ, कोइलीको न्युलाको आवाज सुन्न। अरू चराहरू त यता जताकतै हुन्छ, त्यो खासै ठुलै कुरो भएन। सुनिरहेछ तपाईँहरू? वाउ, साह्रै सुन्दर छ यो भेग, मलाई सबैभन्दा प्यारो लाग्छ। यहाँ म गइरहेको हुन्छु। वाउ, यो घर चाहिँ हाम्रो गाउँको एउटा मात्रै, यो सबै सक्यो होइन, यस्तो यो चार पाखे घर सब सिद्धे, यो मात्रै छ। हो, आज घाम लाएर कस्तो चिडिक्क देखिरहेछ हौ। ओहो, यहाँ चाहिँ यो बनिरहेछ घर ठ्याक्क घुम्टीमा हाम्रो माइलोको। त्यो चाहिँ गजब छ ती। हो, मुनि चाहिँ यस्तो छ होइन, गाउँतिर घर यसरी।
भित्र गएर हेर्नु त भित्र।
गारा चाहिँ एक हातै ड्याम्मै हो।
भित्र गएर हेर्नु त भित्र।
नम्बर हात, नम्बर हात।
नम्बर हात, नम्बर हात। यो अग्लो भयो होइन?
सबैले यस्तो गर्नुहुन्छ।
मुनि किन त्यति अग्लो बनाउनु भएको? अग्लो त राम्रै हो नि।
पङ्खा पनि जस्तो।
पङ्खा हाल्ने?
पङ्खा पनि जस्तो छ त।
ए, ल हाल्नु। ल, ढोका पनि हालिसक्नु भएछ त मुनि त।
हाल्न अब आउने नि बस्नु घर हो ताने।
त्यो पारी भत्काउने हो त्यो?
यो ढुङ्गाले ल।
हो, ढुङ्गा पुग्दैन। त्यत्तेरी ल ल हेर्नु त। ओहो, साह्रै अग्लो भएछ भने त। त्यो सल्लाह हाल्नु भएछ सबै। यो ढोका पनि हालिसक्नु भयो। हेर्नु त। ओहो, यता त यो पोइयो होला। राम्रो बनाएछ घर। यस्तो हुन्छ गाउँतिरको घर। बन्दैछ हौ। यहाँबाट त ट्याक्क लाएर यस्तो छ हेर्नु। तल चाहिँ फेरि को हो त्यो? त्यो बुढो घर पारी भत्किने भयो अरे अब।
त्यो माथि त्यो फल्लेमा ठोकेको होला, फल्लेमा।
यिनी फोटाहरूले यिनी घर ओदार्दिएछन्, यिनले त्यो पनि हालिहाल्नुहोस् न।
यो त मलाई
माथि ठोकेको छैन, यहीमा ठोकेको छ।
यो घर चाहिँ हाम्रो उमेशको।